बालेनको डोजर रासपाका सांसद केपी खनालको घरमा पनि चल्ने, तीनतले घरको लालपूर्जा र नक्सापास नभएको खुलासापछि मच्चियो खैलाबैला। के भन्छन् घरधनी सांसद खनाल? के हो भित्री कुरो? के अब प्रधानमन्त्री बालेन शाहको डोजर आफ्नै पार्टीका सांसदको घरमा चल्छ? के कानुन केवल सर्वसाधारण र पहुँच नभएका गरिबका लागि मात्रै हो कि सत्ताको कुर्सीमा बसेका शक्तिशाली सांसदलाई पनि लाग्छ? सुन्दा पत्याउन गाह्रो लाग्ला, तर यति बेला एउटा यस्तो डरलाग्दो खुलासा भएको छ जसले बालुवाटारदेखि रासपाको मुख्यालयसम्मै भूकम्प ल्याइदिएको छ। हिजो जसले सुकुम्बासीको मुद्दा उठाएर चुनाव जिते, जसले इमान्दारिताको कसम खाए, उनकै तीनतले पक्की महलको न त लाल पूर्जा छ न त नक्सा पास नै हो। हामी कुरा गर्दैछौँ रासपाका सांसद केपी खनालको, जसको घर अहिले विवादको केन्द्र बनेको छ। प्रधानमन्त्री बालेन शाहले देशभरका अवैध संरचनामाथि डोजर चलाउने कडा नीति लिइरहँदा के उनले आफ्नै पार्टीका सांसदको यो अवैध संरचना भत्काउने आँट गर्लान्? के भन्छन् घरका मालिक केपी खनाल? के हो खास कुरो? आउनुहोस् तथ्यमा टेकेर चर्चा गरौँ। देशमा यति बेला बालेन शाह प्रधानमन्त्री छन्। उनको कार्यशैली हामी सबैलाई थाहा छ। नियम मिच्ने जोसुकै होस्, बालेनको डोजरले कसैलाई पनि छोड्दैन। तर अहिले प्रधानमन्त्रीकै पार्टीका सांसद केपी खनालको हकमा भने एउटा गम्भीर नैतिक र कानुनी प्रश्न खडा भएको छ। घटना हो सुदूरपश्चिमको कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 बसबाग नजिकै एउटा भव्य तीनतले पक्की घर ठडिएको छ। टाढाबाट हेर्दा आकर्षक देखिने यो महलको जग भने अवैध आधारमा उभिएको पुष्टि भएको छ। यो घर जुन जग्गामा बनेको छ त्यसको लाल पूर्जा नै छैन। ऐलानी जग्गा अर्थात् सरकारी स्वामित्वको जग्गामा बिना अनुमति यत्रो महल कसरी बन्यो? सबैभन्दा उदेक लाग्दो कुरा त के छ भने लाल पूर्जा नभएपछि त्यो घरको नक्सा पास हुने कुरै भएन। बिना नक्सा पास र बिना लाल पूर्जा सरकारी ऐलानी जग्गामा संरचना बनाउनु सरासर कानुनको उल्लङ्घन हो। तर सांसद खनालका स्वकीय सचिव हर्क पुन भने यसलाई अतिक्रमण मान्न तयार छैनन्। उनले स्वीकार त गरे, घर ऐलानी जग्गामा भएको कुरा सत्य हो। उनले थपे कि यो घर खनालका बुबा आमाले भारतमा मजदुरी गरेर कमाएको पैसाले बनाएका हुन्। अब यहाँ प्रश्न उठ्छ, के भारतमा मजदुरी गरेर कमाएको पैसाले नेपालको सरकारी जग्गामा बिना नक्सा पास महल बनाउन पाइन्छ? निर्वाचनका बेला केपी खनालले एउटा निकै शक्तिशाली भावनात्मक कार्ड खेलेका थिए, सुकुम्बासी कार्ड। कैलाली क्षेत्र नम्बर 2 बाट उम्मेद्वार भन्दा उनले मतदाताको घर दैलोमा पुगेर भनेका थिए, म लाल पूर्जा नभएको सुकुम्बासीको छोरो हुँ। उनले अन्य पार्टीका नेताहरूलाई सङ्केत गर्दै भनेका थिए, वर्षौंसम्म लाल पूर्जा दिन्छु भनेर हाम्रा आमा बुबालाई भोट ब्याङ्क मात्र बनाए, तर आज त्यही लाल पूर्जा नभएको छोरो उम्मेद्वार बनेर आएको छ, अर्थात् चुनावै जितिसकेको छ, सांसद बनेको छ। उनको यो कुराले सुकुम्बासी र भूमिहीन मतदाताहरूको मन पगाल्यो। उनीहरूले सोचे आफ्नै मान्छे सांसद भयो भने हाम्रो दुःख बुझ्छ, तर आज त्यही सुकुम्बासीको छोरो सांसद भएपछि ऐलानी जग्गामा विलासी महल बनाउन व्यस्त छ। के सुकुम्बासीको परिभाषा यही हो? वास्तविक सुकुम्बासी एउटा सानो झुपडी बनाउन डराइरहेका बेला एउटा सांसदले तीनतले पक्की घर बनाउनु कतिसम्म न्यायपूर्ण छ? यो विषयमा हामीले लम्कीचुहा नगरपालिकाकी प्रमुख सुशीला साईसँग बुझेका थियौँ। उनले भनिन्, माननीयज्यूको घर भएको क्षेत्रमा क्षेत्रको पूर्जा छैन। त्यसो त अहिले देशैभरका 1,40,000 भन्दा बढी भूमिहीन परिवार लाल पूर्जाको आशमा बसेका छन्, तर पहुँचवाला सांसदले भने बिना पूर्जा महल बनाउने र त्यसलाई आफ्नो हक जस्तो गरी बचाउ गरिरहेका छन्। यो घटना तब झन् तातियो जब लेखक दिल निशानी मगरले सांसद खनालको घरको फोटोसहित सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे। उनले लेखेका थिए, बालेनको साथीको घर। त्यसपछि सांसद खनालले जुन शैलीमा जवाब दिए त्यसले उनको जनप्रतिनिधिको गरिमामाथि नै प्रश्न उठाएको छ। उनले माफी माग्नु वा कानुनी प्रक्रिया स्पष्ट पार्नुको साटो उल्टै आक्रामक र अपमानजनक कमेन्ट गरे। उनले आलोचकहरूलाई साइबर सेना र लुटेराको संकेत दिए। उनले भने, एउटा कोठा खाली छ, सरकारको खोइरो खन्नलाई तपाईँहरू पनि आउनुहोस्। एउटा जिम्मेवार सांसदले कानुनी प्रश्न सोद्धा यस्तो गैर जिम्मेवार अराजक जवाब दिनुले कतै उनी सत्ता र पार्टीको माथिल्लो ओहदाको अहङ्कारमा त मातिएका होइनन् भन्ने प्रश्न पनि उठेको छ। सांसद खनालले बुझ्नुपर्छ कि उनी अब सामान्य व्यक्ति मात्र होइनन्, उनी यो देशको कानुन बनाउने ठाउँमा पुगेका छन्, तर उनैले कानुन मिचिरहेका छन्। यो प्रकरणले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ठुलो नैतिक र राजनीतिक सङ्कटमा पारेको छ।
एकातिर बालेनको डोजरको साख छ, अर्कोतिर आफ्नै सांसदको अवैध महल। अब हेर्न बाँकी छ के प्रधानमन्त्री बालेन शाहले आफ्ना सांसदलाई कारबाहीको दायरामा ल्याउलान्? कानुन सबैका लागि बराबर हुनुपर्छ। यदि बालेनको डोजर काठमाडौँका गल्लीहरूमा चल्छ भने यो डोजर कैलालीको लम्कीमा रहेको सांसद खनालको घरमा पनि चल्नुपर्छ, नत्र सुशासनको कुरा केवल चुनावी भाषण र टिकटक भिडियोमा मात्रै सीमित हुनेछ।